रोजगार अनुमति प्रणाली EPS अन्तर्गत रोजगारीका लागि दक्षिण कोरिया जानेहरूका लागि सन् 2021 को भाषा परीक्षा पौष 1 गतेदेखि हुने भएको छ। विशेष कम्प्युटर प्रणालीबाट नै परीक्षा हुने वैदेशिक रोजगार विभाग EPS शाखा कार्यालयले जनाएको छ। वैधानिक तवरले फर्केका कामदारलाई पुनः पठाउन कम्प्युटरमा आधारित विशेष परीक्षा सञ्चालन गर्ने बारे दक्षिण कोरियाको मानव संसाधन विभागसँग सहमति भएसँगै पौष 1 देखि 7 गतेसम्म भाषा परीक्षा सञ्चालन गर्न लागि EPS शाखा कार्यालयका निर्देशक सुरेश रावतले जानकारी दिनुभयो। कोरोना महामारीले कोरिया पठाउने प्रक्रिया अवरुद्ध रहेकोमा अहिले उक्त प्रक्रिया सुरु भएको उहाँले बताउनुभयो। उहाँले सन् 2017 देखि 19 सम्ममा भाषा परीक्षा उत्तीर्ण गरेर बसेकाहरूलाई पनि डिसेम्बरदेखि कोरिया पठाउने प्रक्रिया सुरु हुने बताउनुभयो।
अब यो EPS प्रणाली अन्तर्गत लगभग 2008 सालदेखि, सन् 2008 देखि यो नेपाली कामदारहरू कोरिया पठाउने हाम्रो प्रक्रिया सुरु भएको थियो र पछिल्लो समय यो कोभिड महामारीको कारणले यो प्रक्रिया लगभग अवरुद्ध रहेको अवस्था थियो। र यसलाई अहिले हामीले चाहिँ यो दुईटा देशबिचको अवस्था, यो कोभिडको अवस्था सामान्य हुँदै गएको अवस्थामा हामीले यसलाई केही विषयहरू थियो, त्यसलाई हामीले तयारी गरेर अहिले चाहिँ यो सुचारू भएको अवस्था छ। र पछिल्लो समय यसै अन्तर्गत चाहिँ कार्तिक 10 गते, 2078 कार्तिक 10 गते लगभग 48 जना कामदारहरू, प्रतिबद्ध कामदार हामी भन्छौँ, कोरिया पुगिसकेको अवस्था छ र मैले पाएको जानकारी अनुसार उहाँहरू काममा लागिसक्नु भएको छ। र यसै अन्तर्गत चाहिँ अब यो कमिटेड कामदारकै रूपमा नोभेम्बर 24 मा हाम्रो थप 84 जना कामदारहरू जाँदै हुनुहुन्छ। त्यसले गर्दा प्रतिबद्ध कामदारको रूपमा रहेको साथीहरूको पर्खाइ चाहिँ अन्त भएको छ। एउटा यो विषय मैले राखेँ। अर्को विषय चाहिँ यो नियमित कामदारहरू जो 2017, 18, 19 मा भाषा परीक्षा पास गरेर सबै तयारी गरेर जुन वेटिङ लिस्टमा बसिरहनु भएको थियो, उहाँहरूको पनि अब यो प्रक्रिया सुरु हुने क्रममा हामी अगाडि बढेका छौँ र डिसेम्बरदेखि उहाँहरूको पनि यो नियमित चाहिँ जाने क्रम चाहिँ सुरु हुन्छ र यसको लागि चाहिँ आधिकारिक सूचना पनि हामीले हाम्रो वेबसाइटमा जारी गरिसकेका अवस्था छ।
दक्षिण कोरियाले सन् 2008 देखि कोटा छुट्याएर नेपाली कामदार लैजाँदै आएको छ।